दुर्गाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ श्री परमानन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ, जुन तिलोत्तमा 5 रूपन्देहीमा रहेको छ।
हजुर,
सहकारीको अवस्था कस्तो छ? तपाईँकै सहकारीबाट सुरुवात गरौँ।
समग्रमा हाम्रो सहकारी अहिलेसम्म आजका दिनसम्म आइपुग्दाखेरि राम्रै अवस्थामा छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले नेपालमा सहकारी डुबेका कुराहरू, अरबौँ घोटाला भएका कुराहरू र सँगसँगै नागरिकले दुःख सुखले जम्मा गरेका पैसा डुबेका उदाहरण त हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। यो कारणले तपाईँहरू जस्ता व्यक्तित्वहरूले चलाएका सहकारीमा असर परेको छैन?
अवश्य पनि यो चाहिँ नि बाहिर यो जुन हल्ला छ, यो हल्ला हुँदै गर्दाखेरि हामीलाई पनि कता हो कता हो अप्ठ्यारो अवस्था सिर्जना पनि भएका हुन्, नभएका होइनन्। जुन सहकारी काठमाडौँ केन्द्र बनाएर, केन्द्रीय कार्यालय बनाएर शाखा खोल्नुभयो, उहाँहरूले शाखा खोलिसकेपछि दैनिकी उठाउने, त्यसपछि चाहिँ दैनिकी चाहिँ उठाएर पनि उहाँहरूले चाहिँ पारदर्शिताको हिसाब किताब नराखिदिने र चाहिँ समयमा उहाँहरूले दैनिकी माग्न जाँदाखेरि पनि नदिने, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर तगादा गर्ने गरेको अर्थ के बुझिन्छ भन्दाखेरि उहाँहरूले मोटो रकम उहाँहरूले आफ्नो तौर तरिकाले चलाएको र चाहिँ जनताका पैसा यानि चाहिँ सेवाग्राहीका पैसाहरू उहाँहरूले चाहिँ आफूले अपचलन गरेको चाहिँ यो अवस्था भएको कारणले गर्दा यी सहकारीका अवस्था त्यस्ता आएका हुन्। तर हाम्रो जुन स्थानीयमा जसले जुन सहकारी खोलिएका सहकारी छन्, आज पनि पुराना पुराना आज 12 वर्ष करिब करिब हाम्रो यो सहकारी खोलेको भयो। 2070 साल वैशाख 15 गते हामीले चाहिँ यो सहकारीलाई अगाडि बढाएका हौँ र चाहिँ र यहाँ 25औँ, 26औँ, 27औँ वर्ष अगाडि चलेका पनि यहाँका लोकल सहकारीको अवस्था त्यति नराम्रो चाहिँ छैन, अवस्था ठिकै ठिकै छ। जुन दिनपर्ने नाफा हो त्यो दिन नसके पनि सहकारी यहाँका लोकल सहकारी ठिकै भएको अवस्था मैले बुझेको छु।
जस्तै तपाईँहरूले यो ऋण प्रवाह गर्दा अथवा कर्जा प्रवाह गर्दाखेरि आफ्नै सदस्यलाई मात्र दिनुहुन्छ कि अन्यत्रलाई पनि दिनुहुन्छ?
हामी अन्यत्रलाई दिँदैनौँ। किन दिँदैनौँ भन्दाखेरि जो सहकारीको सदस्य हुँदैन त्यो ऋणको भागीदार चाहिँ हुँदैन। जो सहकारीको सदस्य हुन्छ ऊ मात्र यहाँको ऋणको भागीदार हुन्छ, उसले मात्र ऋण पाउँछ, अरूले बाहिरले पाउँदैन।
अरूले पाउँदैन। अहिलेसम्म कति छन् सदस्य हामीसँग?
अहिलेसम्म हामीसँग 500 सदस्य करिब करिब छन्।
500 सदस्य भने पुँजी राम्रै छ।
हजुर, पुँजी राम्रै छ।
के छ अब यो सुविधा सहकारीमा जोडिने ग्राहकहरूले पाउने सुविधा के हो खास?
यहाँ त धेरै कुराका सुविधाहरू चाहिँ हामी दिने गरेका छौँ। जस्तै 6-6 महिनामा हामीले ब्याज दिन्छौँ। उहाँको बचतमा भएको ब्याज हामी 6-6 महिनामा उहाँहरूलाई भुक्तानी दिने गरेका छौँ। वर्षमा 2 पटक दिन्छौँ, एउटा पुस मसान्त, एउटा असाढ मसान्त पछि श्रावण 5 गतेभित्र हामीले चाहिँ त्यो भुक्तानी।
यो नागरिकले के भन्छन् भने सहकारीको सदस्य भइसकेपछि 1000 रुपियाँ महिनामा जम्मा गर्ने, यो कहिलेसम्म जम्मा गर्ने भन्ने नै हुँदो रहेछ, जम्मा गरे गर्ने मात्रै काम हुँदो रहेछ भन्छन् क्या।
होइन, यस्तो ऋण बचत तथा ऋण सहकारी संस्थामा आएर आबद्ध भइसके पछाडि, सहकारीको सदस्य बनिसके पछाडि त्यो मासिक चाहिँ जम्मा गर्न अनिवार्य नै छ।
यसलाई अलिक प्रश्न पारिदिनुहोस् त।
मासिक बन्द गर्नु चाहिँ हुँदैन। सहकारीको सिद्धान्त अन्तर्गत मासिक चाहिँ जम्मा गरेन भने त्यो सदस्य कसरी हुन सक्छ र? 6 महिना 10 के अरे 1 वर्ष अथवा 6 वर्ष 10 वर्ष ऊ सदस्य भयो, त्यसपछि उसले छोड्छु भनेर चाहिँ त्यसरी चाहिँ
कथम कदाचित ऊ बाहिरिन चाह्यो भने के हुन्छ नियम?
बाहिर चाह्यो भने सहज तरिकाले उहाँले निवेदन दिनुहुन्छ। निवेदन दिएको चाहिँ के अरे 1 घन्टाभित्रमा उहाँको काम सबै सल्भ हुन्छ, समाधान गरिन्छ।
समाधान गरिन्छ, जति काट्नुपर्ने त्यो काटेर
जो यहाँ चाहिँ काटिन पर्ने त्यो काटिन्छ।
सिस्टम जो नियम छ सहकारीको
नियम छ सहकारीको, त्यो विधि सङ्गत गएर त्यो नीति अन्तर्गतमा रहेर जे चिज चाहिँ यहाँ रहन पर्ने रहन्छ, बाँकी बात सबै कुरा उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
के छ? यहाँहरूले सदस्य जोड्दाखेरि उसको पारिवारिक अवस्था, घर सबै कुरा हेरेर मात्र जोड्नुहुन्छ कि जो आयो त्यसैलाई सदस्य बनाउनुहुन्छ?
होइन, हामी सबै कुरा हेर्छौँ, चिनेका त्यो व्यवहारिक छन् छैनन्, कस्तो खाले व्यवहारिकता हो, सम्पत्ति छ कि छैन, अथवा भोलि ऋण लाँदाखेरि कुन स्रोतबाट उनले चाहिँ यहाँ जम्मा गर्न सक्छन्, तिर्न सक्छन्, यी कुरा बुझार्थ गरेर नै हामी ऋण प्रवाह गर्छौँ।
अहिलेको सहकारीको जर्जरपूर्ण अवस्था खास के हो? केवल गैर तरिकाले चाहिँ पैसा उठाउनेहरू मात्रै डुबेका हुन् या अन्य सहकारीको पनि अवस्था त्यस्तै हो भन्ने खालको कुरा उठ्छ कि?
होइन, मलाई लाग्छ यो चाहिँ नि विथितिमा चाहिँ उठाएका पैसाले यस्तो बिगाए बनाएको छ भन्ने जस्तो लाग्छ मलाई।
अहिले जसरी राज्यले धरपकड गरिरहेछ नि, यद्यपि मूलधन खाने खुलेआम हिँड्ने केही व्यक्तिहरू चाहिँ तपाईँको धरपकडमा पर्ने भन्ने खालको कुरा उठिरहेछ। समग्रमा कसैको पक्षमा नलिकन बोल्दाखेरि तपाईँलाई के लाग्छ अहिलेको राज्यको नीति? यसरी व्यक्ति पक्रिएर जनताले जम्मा गरेको पैसा फिर्ता पाउँछन् भन्ने लाग्छ?
राज्यको नीतिलाई अब सरकारले त्यो पैसा फिर्ता देला जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन। तर ती चाहिँ जुन बेइमान छन्, जुन दुष्ट छन्, ती नेता बनाउँदा हाम्रा जुन नेता भनिन्छ हामीले, जसलाई नेता बनाएर हामी पठायौँ, तिनै नेताका कारणले गर्दा उनको संरक्षकमा चाहिँ उनलाई जोगाउने अनि त्यहाँबाट जनताको चाहिँ सम्पत्तिलाई चाहिँ लथालिङ्ग पार्ने काम अलिकति हल्का सरकारको पनि भएको छ, सरकार पनि जोडिएको अवस्था देखिन्छ यहाँ। अहिले भर्खर यो सुप्रिम सहकारीकै कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ के त्यसको चाहिँ अध्यक्ष चाहिँ के जाति भन्छ, के नाम हो त्यो, डिबी लामा हो कि डिबी राई कि हो, त्यसलाई सरकारकै संरक्षणमा ऊ छ भनेर भनिन्छ। अनि त्यसपछि रविलाई चाहिँ एउटा जागिर खाने मान्छेलाई, ऊ पत्रकार जस्तो मान्छे, जागिर खाएको मान्छेलाई चाहिँ दरदरको ठोक्कर दिएर रिगाएको रिगाई, नचाएको नचाई, जेलमा कोच्याएको चाहिँ गरेको अवस्था पनि हामी देखिरहेका छौँ, हाम्रो सामुमै छ। तर यहाँ रविप्रति अन्याय भएको देखिन्छ हामीले सरसर्ती हेर्दै गर्दाखेरि सरकारले बदमासलाई संरक्षण गर्ने, निर्दोषलाई लिएर गएर त्यहाँ कोच्ने र एकात्मक शासन चलाउने राज्यको चाहिँ अवस्था चाहिँ देखा परेको छ।
परिस्थिति त्यो है, तपाईँहरूले सरसर्ती अध्ययन गर्दाखेरि
परिस्थिति हाम्रो अध्ययनमा त्यो देखिन्छ।
भनेपछि राज्य कसरी आफ्नो हातमा सत्तामा टिकाउने, आफू रहने भन्ने हिसाबले पनि यो कार्य गरिरहेको छ भने
टिकाउने यो कार्य गरिरहेको छ। किनभने जो अध्यक्ष हो, जस्तै यो श्री दुर्गा वैदिक के अरे यो परमानन्द बचत ऋण सहकारी संस्थाको अध्यक्ष अहिले वर्तमान चाहिँ म छु भने यहाँ बिग्रेको जवाब त मैले दिने हो नि त, मेरो कर्मचारीले जवाब दिने होइन नि।
तपाईँलाई
कर्मचारीको व्यवस्थापकले पनि दिन्छ, दिनपर्छ, किन हिसाब किताब राख्ने व्यवस्थापकले हो। तर फुल्ली चाहिँ जवाब पुरा जिम्मेवारी भनेको त अध्यक्षले लिने हो नि त।
पूर्ण जिम्मेवारी भनेको अध्यक्ष हो,
भोलि भने यो तलमाथि हुन्छ त्यसको जवाब त मैले दिने हो।
तर त्यसो गरिएन।
तर त्यसो गरिएन, लिएर गएर चाहिँ नि थर्ड मेन फोर्थ मेन कता कता त्यहाँ मेन हुन्, अब कसलाई कसका खुट्टा भाँच्न पर्ने छ, अब उसै
मूल नाइके घुमिरहेछ, तर चाहिँ वास्तवमा त्यो पछिकाहरू चाहिँ तपाईँको समातिएका छन् भन्ने तर्क छ कि।
समातिएका छन्, देखिया छ। अहिले रवि लामिछानेकै व्यापक हामी चाहिँ नेपाल अधिराज्यभरि के अरे यहाँ चाहिँ उसको बारे रवि लामिछानेको बारेमै यहाँ चाहिँ के अरे जेल लाने कुरा, लगेर थुन्ने कुरा, देश दौडा राति सुतेको बिस्तारा सुतेको अवस्थामा पनि उठाएर लिएर जाने कुरा कतिको सान्दर्भिक हो त।
तर न्यायालयले त केही न
यो सरकार त हाम्रो अभिभावक हो नि।
केही देखेर त्यसो गरे होला नि त। फेरि
न्यायालयले के देखिरहेको छ? देखे धरोटीमा राख्यो, लिएर गयो, फेरि चाहिँ ल्याएर हुन्छ, त्यहाँबाट चाहिँ यो होइन भन्छ। त्यो अब जस्तै सरकारले नै चाहिँ हाम्रो चाहिँ ऊ बनायो, कति 5 सदस्यीय चाहिँ एउटा चाहिँ त्यो के अरे के आयोग बनायो, अनि त्यो आयोगको प्रतिवेदनमा के लेखियो त?
आयोग बनायो,
रवि लामिछानेको कहीँ पनि संलग्नता छैन
जीवी राईहरू घुमिरहेछन्
भनेर त उसले प्रतिवेदन त बनाएर दिएछ नि त। अनि के को आधारमा उनलाई घुमाइराखिएको छ त यहाँ? दोषीलाई समाउने हो कि निर्दोषलाई समाउने हो? दोषी हो भने त ती जीवी राई
अहिले। दुर्गाजी, अब तपाईँ कैयौँ पटक चाहिँ उद्योगी व्यवसायहरूको नेतृत्व पनि गरेर काम गर्नुभयो र अहिले पनि तपाईँको दुर्गा वैदिक परमानन्द सन्यास आश्रम जस्तो एउटा चाहिँ गरिमा बोकेको एउटा धामको तपाईँ जिम्मेवार व्यक्तित्वको रूपमा रहनु भएको छ, त्यहाँको अध्यक्ष भएर होइन, र सँगसँगै धेरै सङ्घ संस्थामा तपाईँ जोडिएको व्यक्ति हो।
हजुर,
खास तपाईँको सामाजिक उत्तरदायित्व अलि बढी नै छ मैले हेर्दाखेरि। मुलुकको अहिलेको जुन वर्तमान परिस्थिति छ, परिवेश छ, यो परिवेशले जहाँ 70 वर्ष हामीले सङ्घर्ष गरेर उपलब्धि प्राप्त गऱ्यौँ गणतन्त्र भनेर भन्नेहरूको लागि यो जुन खालका क्रियाहरूको कारणले यो व्यवस्था नै परिवर्तन हुने खोजे जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। हजुरले अहिले राखेको प्रश्न एकदम सान्दर्भिक छ, अत्यन्त सुन्दर प्रश्न यहाँले राख्नुभयो। अब हिजो एकतान्त्रिक शासन, एकात्मक शासन भयो, तानाशाह चाहिँ प्रवृत्तिका राजा र रजौटाहरू रजाए, खुब धेरै चाहिँ खाए, के अरे देशको राष्ट्रको ढुकुटी चाहिँ लिएर गएर चाहिँ विभिन्न ब्याङ्कमा विदेशतिर लिएर गएर राखे भन्ने हल्ला यहाँ चलाइयो। जनता पनि त्यति शिक्षित थिएनन् र हो हल्लामा लागेर यो प्रजातन्त्र आउँछ, लोकतन्त्र आउँछ, यस्तो गर्न पाइन्छ, राजाका पालामा यो बोल्न पाइँदैन भन्ने चाहिँ यो चाहिँ जुन हुइम थियो, त्यो हुइमको कारणले गर्दाखेरि हामीले पनि हो ठिक छ, डेमोक्रेसी ल्याउनुपर्छ, प्रजातन्त्र आउनुपर्छ त्यसमा भन्ने हामीले पनि त्यो बुझेर त्यसमा लागि थियो। तर खै त गणतन्त्र त आयो त, 30-32 वर्ष जुन राजकाज त गणतन्त्रले गरिसक्यो यो देशमा। अनि त्यहाँ राजा रजौटालाई मात्रै दोष दिइएको थियो। आज राजा त सत्य रहेछ नि त, राजा त देश छोडेर गएन नि त, उसले गल्ती गरेको भए त यो देश छोडेर जान्थ्यो होला। तर आज पनि आज राजा आऊ देश बचाऊ भन्ने के अरे ऊ कुकृति चाहिँ यिनी नेताले गरेका कारणले त आज राजा आऊ देश बचाऊ भन्ने नारा चाहिँ आज देशव्यापी लागेको होला नि त। राम्रो कर्म गरेको भए त 5 वर्षमा देश डेभलप हुन्छ। यसले भ्रष्टाचार नगर्ने भए आज कुनै पनि काम गर्न तपाईँ कार्यालयमा जानुहोस्, सचिव कुनै कार्यालयमा जानुहोस्, त्यहाँ गएर चाहिँ अन्डर टेबल नगरेसम्म कुनै पनि काम हुँदैन। त्यही कागजात लिएर गएर दिँदाखेरि के अरे त्यो भएन भने चाहिँ फाइल फालिएको हुन्छ। अनि त्यसपछि चाहिँ अलिकति पैसा चाहिँ अन्डर टेबल गर्दा बित्तिकै, घुस खुवाउँदा बित्तिकै काम किन हुन्छ? यो जताततै व्यापक भ्रष्टाचार भएको कारणले गर्दाखेरि यो देश त हस-टहस भएको अवस्था छ।
भनेपछि यो व्यवस्था नरहने स्थिति देखियो होइन?
अहिलेको अवस्था हेर्दाखेरि यो व्यवस्था रहला जस्तो देखिँदैन, किन जनता धेरै चाहिँ
हिजो त तपाईँ पनि कुनै पार्टीमा जोडिएर केही न केही राजनीति त गर्नुहुन्थ्यो नि,
पक्कै गर्थे, तर आज मलाई चाहिँ त्यो पार्टी भन्न मन लाउन छोडिसक्यो, घृणा लागिसक्यो।
घृणा लाग्छ है। हुन त हामी सहकारीकै विषयसँग जोडिएर यहाँसँग कुराकानी गरिरहेका छौँ खास गरी होइन। यो देशको अहिलेको वर्तमान परिस्थिति जर्जरपूर्ण बन्नुको पछाडि पनि सहकारी नै विषय अगाडि आएको छ। अब अन्त्यमा यहाँले सहकारी त राम्रै चलाउनु भएको छ, हामीले यहाँको परिदृश्य पनि हेऱ्यौँ होइन। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ खास हाम्रा आम दर्शकलाई, जसले सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ? तपाईँ सहकारीकै कारणले कतिपय मानिसहरू जेल चलान पनि भएका छन्, यद्यपि त्यो पनि अनुसन्धानकै लागि भनौँ न, यद्यपि न्यायालयले भोलि फैसला गर्ला त्यो एकातर्फ छ, तर पनि नागरिकले पैसा पाउने नपाउने निश्चित छैन। यहाँले भने जस्तै अरबौँ ठग्नेहरू पनि अहिले मजाले घुमिरहेका छन्। यस्तो परिस्थितिमा तपाईँ एउटा जिम्मेवार नागरिक भएको नाताले, अझ भनौँ श्री परमानन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष, त्यो मात्र नभइकन धेरै संस्थाको अनुभव बटुलेको व्यक्ति हो, अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि हाम्रो देशमा सरकार पारदर्शिता सरकार भएन, बलियो सरकार भएन। 6-6 महिनामा सरकार फालिन्छ, 9-9 महिनामा सरकार फालिन्छ, त्यसपछि चाहिँ फेरि यो र त्यो भनेर चाहिँ गठबन्धनको सरकार चल्छ। त्यहाँ गठबन्धनमा पनि त्यस्तै चाहिँ नाजायज कुरो कामहरू पनि भएको अवस्था छ। जबसम्म देश राम्रो के अरे स्थिति के अरे राम्रो बन्न सक्दैन तबसम्म जनता, यहाँका जनता सुखी पनि हुन सक्दैनन्। र चाहिँ उद्योग हेर्नुहोस्, सबै उद्योगहरू चाहिँ विस्थापित छन्, व्यवसाय हेर्नुहोस्, व्यवसाय विस्थापित छन्। जो दैनिकी चाहिँ उपभोग्य वस्तुहरू चाहिँ किन्नु पर्दाखेरि पनि मान्छेले हिजो चाहिँ 2 किलो किन्थ्यो भने आज आधा किलो किनेर चाहिँ आफ्नो निर्वाह गरेको अवस्था छ। त देश जर्जर अवस्था भएको, आर्थिक अवस्था डामाडोल भएको कारणले गर्दाखेरि यो भएको हो। तसर्थ अब चाहिँ बलियो सरकार यो देशमा स्थापित भएर राम्रा विकास कामहरू गर्ने र चाहिँ भ्रष्टाचारलाई एकदम शून्यमा झार्यो भने मात्र चाहिँ यहाँका जनताहरू सुखी र खुसी रहनेछन् भन्ने जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।